दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। साथै स्रष्टाहरूको अन्तर आवाजलाई तपाईँको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार राजेन्द्र पराजुली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँको पाठक अनि यहाँका श्रोताहरूको लागि नयाँ के आउँदैछ?
मेरो संस्मरण कृति कोटेश्वरको केटो निस्केको यो कोरोनाको लकडाउन लगत्तै सुरु, जब लकडाउन सुरु भयो त्यही छेउछाउमा निस्क्यो। पोहोर भन्नु पर्यो, अब पोहोर चैतमा निस्केको। अब अहिले तत्कालै त पुस्तक अर्को आउने त अब सम्भावना छैन, फुटकर लेखिरहेको छु।
भनेपछि कोटेश्वरको केटो नयाँ
हजुर, नयाँ नयाँ किताबको मूल तत्त्व भनेको चाहिँ कोटेश्वरमा बितेका मेरा बाल्यकालका सन्दर्भहरू एउटा पार्ट, त्यसमा चारवटा पार्ट छन्, चारवटा भाग छन्।
हजुर हजुर।
एउटा कोटेश्वर शीर्षकमै छ, त्यसपछि म पत्रकारितामा पनि भएको हुनाले पत्रकारितामाथि छ, अनि मेरा केही साथीहरू जसका प्रसङ्गहरू उठाउँदा अलि रमाइलो पनि होला, केही जानकारी पनि होला, ती साथीहरूको विषयमा छ। र अर्को एउटा पार्ट चाहिँ समसामयिक विषयमाथि संस्मरण छ।
यहाँका अलिकति व्यङ्ग्यात्मक तरिकाका हुन्छन् होइन लेखाइहरू, यहाँका आफ्ना साथीहरूलाई समेट्दा होइन साथीहरू रिसाउनुहुन्न?
हजुर, कहिलेकाहीँ रिसाउनुहुन्छ, तर पछि फेरि खुसी पनि हुनुहुन्छ। सुरुमा पढ्दा, झट्ट पढ्दा चाहिँ कता कता उहाँहरूलाई अलिकति बिजाउला, केही होला, मलाई नै व्यङ्ग्य किन गर्यो, मेरै बारेमा मेरो अन्तर्य किन लेख्यो भन्ने लाग्दो होला, तर पछि त्यस्तो विमति राख्नुहुन्न।
मैले यहाँको कोटेश्वरको केटोभित्रबाट होइन एउटा चुडिएको चप्पल पढेको थिएँ।
हजुर हजुर
त्यो चाहिँ हामी बाल्यकाल अवस्थामा हुन्छ नि ठ्याक्कै त्यस्तै त्यो सम्झेँ क्या मैले त्यो पढ्दाखेरि।
हजुर
सँगसँगै यहाँलाई त्यही भित्रबाट मनपर्ने होइन एकदम छुने हुन्छ नि, अनि अरू दर्शकहरूले पाठकहरूले मन पराउनु भएको कुनै एकदम धेरै हुन्छ नि, धेरै मन पराउनु भएको कुनै छ?
हजुर। अघि तपाईँले भन्नुभयो नि चुडिएको चप्पल पढ्दा रमाइलो लाग्यो।
हजुर।
हामी पढ्ने मान्छेहरूलाई, पाठकहरूलाई दुःख पढ्न पायो भने, आँसु पढ्न पायो भने त्यो रमाइलो लाग्छ, त्यसले छुन्छ, बढी चाँडो छुन्छ पाठकको मनलाई आँसुले। एक प्रकारले चुडिएको चप्पल अभावमा बाँच्नु पर्दाको बाल्यकालको कथा हो। बल्ल बल्ल 4 क्लासमा पुगेपछि चप्पल पाएको छ, त्यो पनि पहिलो दिन चुडिएको छ होइन। भन्न त मान्छेहरूले काठमाडौँ, कोटेश्वर यो त अब प्राइम लोकेसन होइन, राज्यले बढी ध्यान दिने ठाउँ भनिन्छ, तर त्यो समयको कोटेश्वर, त्यो समयका अभाव, त्यो समयका पीडा, त्यो समयका सांस्कृतिकता, यी धेरै कुराहरू यो सङ्ग्रहमा, यो संस्मरणमा मैले ल्याउने प्रयास गरेको छु। विशेष गरी चाहिँ कल्चरल ट्रान्सफर्मेसन भन्छन् विद्वानहरूले, म चाहिँ कल्चरल ट्रान्समिसन भन्छु, सङ्क्रमण।
हजुर
हामी काठका मान्छेहरू सङ्क्रमणमा छौँ। अब काठे गाउँले हुनु पनि नचाहने, कम्प्लिट सहरको वातावरणमा पनि जान नसक्ने, अनि बिचमा के न यता न उता भएको अवस्थाको एउटा कथा हो त्यो।
हजुर।
र तपाईँले भनेको जुन चाहिँ यो सङ्ग्रहभित्रका सबैभन्दा मन परेको भन्नुभयो, अब यो कस्तो छ भनेदेखि कुनै पाठकलाई कुन मन पर्ने रहेछ, कुनैलाई कुन मन पर्ने रहेछ। मलाई चाहिँ आफूलाई लेख्दाखेरि बढी छोइएको र बढी प्रतिक्रिया आएको चाहिँ पिताजीको तस्बिर भन्ने एउटा संस्मरण छ, त्यो अनुहारहरू भन्ने भागमा छ त्यो यो संस्मरणको।
हजुर।
त्यो संस्मरण चाहिँ मलाई अलिक बढी अहिले पढ्दा पनि अलिक बढी छोइन्छु म त्यो, र धेरै पाठकहरूले मन पराएको संस्मरण हो त्यो।
थोरै अलिकति हजुर आफैले वाचन गरिदिनुहुन्छ?
हजुर, यो पिताजीको तस्बिर संस्मरणको शीर्षक हो। यो चाहिँ म 3 वर्ष पनि पुगेको थिइनँ मेरो पिताजीको देहान्त हुँदा। मलाई उहाँको अनुहारको पनि याद छैन र घरमा फोटो पनि छैन। त्यो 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 सन्दर्भको संस्मरण हो यो। म पढ्छु, यसको अन्तिम पार्ट पढ्छु, म दुईटा अनुच्छेद पढ्छु। कुनै बेला परिवारले भोगेको चरम आर्थिक अभावले केही समय आमाले ज्याला मजदुरी समेत गर्दै हिँड्नु परेको तथ्यले अझै पनि मलाई घोच्न छाडेको छैन। त्यस बखत त्यस्तो कामलाई कुल्ली काम भनिन्थ्यो। पिताजी, तिमी थियौ भने मेरी आमालाई कुल्ली बन्न पठाउँथ्यौ र?
मभित्र आत्मविश्वास त छ, तर तिम्रो अभावमा त्यो कमजोर हुन पुगेको छ। थाहा छैन अब तिमीसँग मेरो भेट हुन्छ कि हुँदैन। मलाई विश्वास पटक्कै छैन अब भेट हुन्छ भन्ने कुरामा। म प्राय हरेक दिन तिम्रो धुमिल तस्बिरको कल्पना गर्छु र घरबाट सिधा पूर्वपट्टि करिब 500 मिटर पर रहेको तिम्रो जन्म र अन्त्य भएको स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिणी कुनतिर आँखा लगाउँछु। कवि हुनुको नाताले तिम्रा नाममा कविता त लेखेको छु, तर तिम्रो जीवन सङ्घर्षको गाथा लेख्न अझै सकेको छैन। कविता त एक दिन विस्मृतिको गर्तमा विलीन हुनेछ नै, सबैले त्यसलाई बिर्सने नै छन्, तर पिताजी मेरा आँसुले तिम्रो सम्झना सधैँ सधैँ गरिरहनेछन्।
यस्तो धेरैको कथा छ, सबैले उतार्न सक्दैनन् नि, सबैले अरूको आँखामा आँसु ल्याउन सक्दैनन् नि, कसरी सकिन्छ? हुन त आफ्नो पीडा हो।
यो म लेख्ने बेलामा चाहे ती संस्मरण हुन् या कविता अथवा कथा या अरू कुनै पनि रचनाहरू लेख्ने बेलामा कुनै चिज, कुनै घटनाको झिल्कोले मलाई दिमागमा करेन्ट लागे जसरी हल्लाउँछ। पिताजीको तस्बिर संस्मरण लेख्ने बेलामा यो मैले लगभग 8 वर्ष जति अगाडि लेखेको हुनुपर्छ। त्यो समयमा माघमा पर्छ मेरो पिताजीको श्राद्ध, अनि श्राद्ध गर्ने दिन पुरेतले अनि त्यो ल तेरो पितालाई सम्झी भन्छन्, त्यो प्रसङ्ग आउँछ हिन्दू धर्म संस्कृति अनुसार श्राद्ध गर्ने बेलामा। त्यो एक दिन जुन दिन म श्राद्ध गर्दै थिएँ पिताजीको, त्यो दिनले मलाई साह्रो नराम्ररी पुरेतले पिताजीलाई सम्झ्यौ, पिताजीको अनुहार सम्झी भनेपछि म अलि विह्वल, विचलित र भावुक भएँ। त्यसपछि मैले यो लेख्नलाई मेरो दिमागमा एक खालको झिल्का, एक खालको करेन्ट, एक खालको झट्का परेपछि म लेख्न बसेको हुँ। र लेख्दै जाने क्रममा म अब पिताजीको देहान्त भएको लगभग आजभन्दा त्यो लेख्ने बेलाभन्दा झन्डै 50 वर्ष अगाडिको कुरो हो। त्यो बेलाको मेरो बाल्यकालको एकदम धुमिल धुमिल असाध्यै धमिलो त्यो दिनको सम्झना, त्यो दिनको कल्पना, त्यो दिनको कता कता याद आएको जस्तो भएपछि अनि मैले लेख्न थालेको हुँ। यो चाहिँ लगभग 10 घन्टा जतिमा मैले लेखिसिद्धाएको हो। पछि पुनर्लेखन स्वसम्पादन गरेँ। त्यो पुनर्लेखन र स्वसम्पादन गर्दा पनि म असाध्यै पुनर्लेखन गर्छु, एउटै चिजलाई 20औँचोटि 30औँचोटि लेख्छु। तर यो पिताजीको तस्बिर चाहिँ मैले त्यति पुनर्लेखन गरेको छैन। यो एक खालको हृदयको मसीले लेखेको भन्छन् नि, यो हृदयको मसीले लेखिएको चिजलाई त्यति चलाउनु पनि त्यसमा मैले प्रयोग गरेका शब्दहरू र त्यो घटनाहरूको यति धेरै माया लागेर आयो, त्यसलाई मैले चलाउन, फेरि तलमाथि गर्न या त्यसलाई अर्को ढङ्गले भनौँ भन्ने मलाई त्यो मनले नै मानेन र जे लेखेँ त्यो 10 घन्टामा
मनै लागेन। जुन वास्तविक कुरा हो त्यो आइसकेको छ, त्यसलाई बुट्टा भर्न मन लागेन।
छोडेँ। हजुर हजुर
यहाँ चाहिँ कथा, कविता होइन, अनि संस्मरण, उपन्यास, हरेक विधामा कलम चलाउनुहुन्छ होइन।
हजुर।
आफूलाई एकदम खुसी हुने विधा चाहिँ कुन हो?
मेरो असाध्यै प्रिय विधा कथा हो। यद्यपि मैले सुरुवात चाहिँ कविताबाट गरेको हुँ। कवितामा जे जसरी हामी भन्न सक्छौँ, व्यक्त गर्न सक्छौँ, लेख्ने मान्छेले पहिलो त बाहिरबाट कच्चा पदार्थ ग्रहण गर्ने हो, अनि आफूले ग्रहण गरेपछि अनि निकाल्ने हो। मलाई त्यो लाग्छ, सबैलाई त्यो लाग्छ भन्ने छैन। त्यसकारणले कथा लेख्दा जसरी आफूलाई प्रकट गर्नलाई मलाई सहज हुन्छ, कवितामा केही कुरो नपुगेको या मेरो ढाँचा ढङ्ग या मेरो क्षमता नपुगेको त्यस्तो लाग्छ। त्यस कारणले सुरुका दिनमा अथवा साहित्यको पहिलो प्रेम कविता हो मेरो, होइन?
हजुर।
जसरी पहिलो प्रेम गरेको प्रेमिका अहिले म्याच्योर्ड भएपछि देख्दाखेरि लाज लाज लाग्छ नि हामीलाई, होइन? म्याच्योर्ड भएपछि गरेको प्रेमको चाहिँ अलि हामी खुल्छौँ, सहज हुन्छौँ। कविता चाहिँ अहिले आफ्नो कविता, पुरानो कविता हेर्दा कतिपय कविता अलि ती हेर्दा चाहिँ अलि लाज लाज लाग्छ, अलि
पूर्ण थिएनन्।
काँचो पो थियो कि जस्तो पनि लाग्छ, होइन?
हजुर।
त्यसलाई अहिले भइदिए म यसरी लेख्थेँ, अथवा त्यो प्रेमिका अहिले पाएको म त्योसँग यसरी प्रेम गर्थेँ, त्यस्तो सोध्छु।
वास्तवमा सृजना कल्पनाशीलता हो कि वास्तविक जिन्दगी के हो?
यो दुइटै हो। यो कल्पनाशीलता बिना सृजना गर्न सकिँदैन। चरम कल्पनाशीलताको अवस्था हो यो हामीले लेख्ने भनेको। तर हामी यथार्थबाट या मानिसका कथाबाट या हाम्रो समयको कथाबाट या हाम्रो जमिनको कथाबाट हामी टाढा भाग्न सक्दैनौँ। एउटा जिम्मेवार लेखक कोरा कल्पनामा मात्रै डुबेर या भनौँ हिमाल झललल्ल छ हैन, डाँफे कति राम्रो छ हैन, यो खोला कति कलकल बगिरहेछ, त्यो सबैले देखिरहेकै छ नि। त्योभन्दा पनि हामीले लेख्नुपर्ने विषय मान्छेको कथा हो। मलाई मान्छेको कथा बढी लेख्न मन लाग्छ। प्रकृतिहरू छँदैछन्, प्रकृतिहरू मनपर्छ, तर प्रकृतिको कथाभन्दा मानिसका कथा, मानिसले मानिसलाई गरेको विभेदको कथा, राज्य सत्ता कानुनका कारण किनारामा धकेलिएका मान्छेका कथा, यी चिज चाहिँ एउटा जिम्मेवार लेखकले ती चिज पो लेख्नुपर्छ कि जस्तो लाग्छ मलाई। अब प्रयोग भनिन्छ साहित्यमा, प्रयोग एउटा राइटिङ स्टाइल हो, लेखन शैली हो। प्रयोगका आधारमा पनि यी कुरा ल्याउन त सकिन्छ नि, मान्छेका कथा चाहिँ देशका कथा, भूगोलका कथा ल्याउन सकिन्छ। म चाहिँ साहित्य बुझिनुपर्छ भन्छु, बुझिने गरी लेख्नुपर्छ। त्यसमा कल्पनाशीलता, कलात्मकता त चाहिन्छ नि, होइन भने त समाचार भइगयो।
त्यही त, यहाँ त पत्रकार है, पत्रकार पनि हुनुहुन्छ जहाँ चाहिँ एकदम सत्य कुरा लेख्नुपर्ने हुन्छ।
हजुर
साहित्य जसमा चाहिँ सबैले बुझ्नको लागि पनि र अलिकति राम्रो बनाउनको लागि अलिकति बुट्टा भर्नुपर्ने पनि हुन्छ हैन।
हजुर
कतै त्यो साहित्य लेखनमा पत्रकारिता झल्कने अनि पत्रकारितामा चाहिँ साहित्य हाबी हुँदैन?
हजुर, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। जस्तो पत्रकारिताको कुरा गर्नुभयो तपाईँले, पत्रकारिताको भाषा र साहित्यको भाषा अहिले पछिल्लो समय आएर चाहिँ त्यति धेरै ग्याप छैन। अब हामी पहिला पहिला चाहिँ हार्ड न्युज लेख्दाखेरि असाध्यै सिधा ठाडो लेख्थ्यौँ। अब फिचर गर्ने चलन आएको छ, हामी फिचर लेख्छौँ, हार्ड न्युजलाई पनि फिचराइज गर्छौँ। त्यसमा कलात्मकता त चाहिन्छ नि। त्यसैले त समाचारलाई पनि स्टोरी भनिन्छ नि। स्टोरी भन्नुको कारण कलात्मक समाचारकै खोजी हो। त्यसले असर त पर्छ। जस्तो समाचारले छोटो वाक्य लेखा भन्छ। अब अहिले संसारमै छोटो वाक्यको चलन त साहित्यमा पनि आइसकेको छ। अब समाचारमा चाहिँ 10 word 1 sentence, 1 sentence 1 message भन्छ हैन। साहित्यमा त्यो नहुन सक्छ, तर साहित्यमा पनि छोटो वाक्य भयो भने कन्फ्युजन पाठकलाई कम हुन्छ। त्यसले छोटो वाक्यमै लेख्नु राम्रो हुन्छ, जुन चाहिँ समाचारले सिकाउँछ। त्यस कारणले समाचारले साहित्यलाई हानि कमै गर्छ। तर हामी अब समाचार लेख्दा साहित्यकार भएर या साहित्य लेख्दा पत्रकार भएर नलेख्नुपर्छ।
मैले कथाको कुरा जोड्न चाहेँ होइन।
हजुर
कथामा यहाँले जति कथाहरू लेख्नु भएको छ नि, आफू पात्र कति राख्नु भएको छ?
हजुर, धेरै ठाउँमा हुन्छु म आफू।
हजुर,
म आफूलाई यति धेरै खुइल्याउँछु, आफ्नो नकारात्मकतालाई यति धेरै बाहिर ल्याउन चाहन्छु म। कुनै नेगेटिभ पात्र हामी प्रोटागोनिस्ट भन्छौँ, कहिलेकाहीँ एन्टागोनिस्ट पनि हुन्छ कथामा। त्यो एन्टागोनिस्टमा चाहिँ म आफू बनेर यतिसम्म चाहिँ म नकारात्मक हुन सक्छु भन्ने तवरले पनि म लेख्छु। आफू पात्र बन्छु, म प्राय बन्छु र समाजका पात्रहरू पनि ल्याउँदा पनि आफूमा आरोपित गर्ने प्रयास त भइहाल्छ, त्यो पनि गर्छु। त्यसैले प्राय कथाहरू प्रथम पुरुषमै हुन्छन् मेरो,
हो। जस कवितामा समेट्न नसकिएका चिजहरू चाहिँ कथामा समेटिन्छन् होइन।
निश्चित रूपमा।
कथामा फेरि हामी आउँछौँ, एउटा कविता सुन्छौँ अब हजुरको।
हजुर, हस्। यो कविताको शीर्षक हो महिला हितमा जारी कविता।
हजुर,
महिला हितमा जारी कविता। एक हुल अधिकारविहीन महिलाहरूले पुरुष सत्ता र सरकार विरुद्ध नारा जुलुस गरे। बालुवाटार, संसद भवन, महिला मन्त्रालय घेरे, राष्ट्रपति कार्यालय पुगे, विज्ञप्ति निकाले, चक्काजाम गरे, थाल र नाङ्लो ठटाए, सरकारलाई दुत्कारे। आन्दोलनकारी तिनै महिलामध्ये केही सांसद भए, मन्त्री भए, सभामुख भए, दलका सचेतक भए, महिला हकहितका योजना बनाए, सबै क्षेत्रमा कम्तीमा 1/3 महिला प्रतिनिधित्वको कानुन तयार पारे, संविधान महिला मैत्री बनाए। केही महिला खुसीले उफ्रिए, देश विदेश सैर गरे, पाँच तारे होटलमा डिनर गरे, छड्के तिलहरी लगाए, नौगढी र मङ्गलसूत्र गलामा भिरे, श्रीमानको लामो आयुको कामनामा तीजको व्रत बसे। केही महिला सडकमै बाँकी रहे। तिनले फेरि जुलुस निकाले। बालुवाटार, संसद भवन, महिला मन्त्रालय घेरे, राष्ट्रपति कार्यालय पुगे, विज्ञप्ति निकाले, चक्काजाम गरे, थाल र नाङ्लो ठटाए, सरकारलाई धुत्कारे। धन्यवाद।
जो अगाडि जान चाहे उनीहरू ठाउँमा पुगे।
जुन वर्ग लागेर हामी आन्दोलन गर्छौँ, चाहे राजनीतिक या चाहिँ अधिकारका आन्दोलनहरू गर्छौँ, त्यो आन्दोलनले केहीलाई फाइदा गर्छ।
केही पाएपछि
त्यो फाइदा गर्ने आफ्नो तहमा पुग्छन् र तिनीहरूले आफू कहाँबाट उठेर आएको, जुन जमिनबाट उत्रेर आएको त्यो जमिनका मान्छेहरूलाई बिर्सिन्छन्।
बिर्सिन्छन्,
उनीहरूको हकहितको लागि उनीहरूले कुरा गर्दैनन्, आफ्नै हकहितको लागि कुरा गर्छन् र ती आन्दोलन गर्नलाई अब लामो कालसम्म ती बाध्य हुन्छन्। आन्दोलनको प्रक्रिया निरन्तर छ, यो रोकिँदैन।
निरन्तर छ। केही हदसम्म जुन लिडरसिप गरेका छन् उनीहरू कुनै ठाउँमा सेटल हुन्छन्, फेरि अर्को नयाँ
हजुर, उनीहरू सेटल हुन्छ। नयाँ त्यो अभावमा बाँच्ने महिलाहरूको या अभावमा बाँच्ने मानिसहरूको समूह त फेरि तयार हुन्छ नि।
तयार हुन्छ। कहिले टुङ्गेला त यस्तो आन्दोलन चाहिँ?
यस्तो आन्दोलन जब समाजमुखी, समतामूलक र चाहिँ जो विगतमा राज्यद्वारा, राज्यका कानुनद्वारा र सत्ताद्वारा प्रताडित थिए तिनका पक्षमा जब सत्तामा पुग्नेहरू बोल्न थाल्छन् तब मात्रै यो अन्त्य हुन्छ।
यसमा महिलाहरू मात्रै बोलेर पनि नहोला जस्तो छ नि त।
जस्तो अहिलेसम्म पनि हामी छोरी जन्मिँदाखेरि चित्त दुखाउने वर्ग अहिले पनि छ, हाम्रो समाज अहिले पनि छ। तर हामीलाई नै कार्यक्रम सञ्चालिका तपाईँ जस्तो पनि चाहिएको छ, बुहारी पनि चाहिएको छ, आमा पनि चाहिएको छ, होइन? अनि छोरी चाहिँ किन नचाहिने?
त्यही त।
छोरी नै नभइकन न कार्यक्रम सञ्चालिका आउला, न आमा आउला, न बुहारी आउला, केही पनि आउँदैन। एउटै काम गर्ने, एउटै तहमा काम गर्ने पनि महिलालाई कम हुन्छ, पुरुषलाई बढी हुन्छ। यो खालको चाहिँ विभेदहरू समानुपातिक ढङ्गले अन्त्य नभएसम्म यी जुलुसहरू भइ नै रहन्छन्। केही माथि पुग्छन्, फेरि तलबाट आउँछन्, फेरि जुलुसहरू भइरहन्छ, फेरि आन्दोलन भइरहन्छ, फेरि अधिकारका कुराहरू चलिरहन्छन्।
साहित्य सृजनाले समाज परिवर्तनमा चाहिँ कतिको भूमिका निर्वाह गर्छ?
समाज परिवर्तन नै गर्ने साहित्य या मान्छेलाई कम्प्लिटली परिवर्तन नै गर्छ साहित्य पढेर भन्ने जस्तो 100% त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तर त्यसले समाजमा कहीँ न कहीँ हामीले विभेद गर्नुहुन्न, हामीले अन्याय गर्नुहुन्न, होइन? हामी कुनै पदमा या कुनै मठमा छौँ भने तल बसेकालाई हामीले हेप्नुहुन्न भन्ने खालको सचेतता चाहिँ साहित्यले दिलाउन सक्छ।
हजुर,
तर समाजलाई ड्रास्टिक परिवर्तन गर्ने यसको लागि धेरै वर्ष लेख्नुपर्ने होला कि, त्यसपछि चाहिँ परिवर्तन गर्नलाई सक्ला कि। तर साहित्यले मात्रै समाजै परिवर्तन गर्ने या मान्छेको जिन्दगी नै परिवर्तन गर्छ अनि त्यो खालको दरो गरी साहित्य खै मैले चाहिँ देखाएको छैन।
हो, माहौल तताउने चाहिँ एउटा साहित्य हुन्छ नि, एउटा गीत हुन्छ होइन, त्यसले कविता हुन्छ, त्यसले चाहिँ एकदम माहौल तताइराखेको हुन्छ नि, त्यसले पनि थोरै भूमिका चाहिँ खेल्ला
कविता हुन्छ, खेल्छ। मैले अघि सचेतना जगाउन चाहिँ गर्छ भने नि त्यो आन्दोलनमा कविता पढ्नु भनेको मान्छेलाई अलिकति एउटा उत्साह र ऊर्जा दिने काम त साहित्यले गर्छ, त्यसले सारा परिवर्तन त गर्दैन।
हजुर हजुर। यो अलि व्यङ्ग्यात्मक लेखाइ हुन्छ नि, व्यङ्ग्यात्मक लेखाइले चाहिँ मान्छेको ठ्याक्कै मन छुन्छ कि, किन होला?
हजुर, हो। किनभनेदेखि उसले त्यो जुन व्यङ्ग्य गर्यो नि, जस्तो मैले एउटा कथामा केही व्यङ्ग्य गरेँ भने एउटा पाठकले पढ्यो भने त्यो कुरो उसले समाजमा देखिरहेको हुन्छ कि, राजनीतिमा देखिरहेको हुन्छ कि, कहीँ न कहीँ ऊ संलग्न, कहीँ न कहीँ ऊ पुगेको ठाउँमा, ऊ प्रेजेन्स भएको ठाउँमा त्यो देखिरहेको हुन्छ।
हजुर,
अनि यो त मैले पनि भोगेको, मैले पनि देखेको कुरा यसले लेख्यो भने उसलाई छुन्छ नि त। हामीलाई आफ्नो कथा लेख्यो भने छुने त हो नि, आफूलाई मनपर्ने, आफूलाई छोइएको कुरा, आफूले भोगेको कुरा लेख्यो भने मनपर्ने त हो नि।
हो,
मलाई वास्तै नभएको, चासै नभएको कुरो लेखेर मलाई कहाँ छुन्छ र?
देखेको कुरा,
छुँदैन नि।
हो, देखेको कुरा एकदम भन्न मन लागेको छ, भन्न सकिएको छैन, यो कुरा आइदियो हुन्थ्यो भन्ने लागिरहेको छ होइन, त्यो कुरा आइदियो भने अझ व्यङ्ग्यात्मक तरिकाले आयो भने त ओहो कस्तो
मन लागेको कुरो, नसकेको कुरो हुन्थ्यो जरुर। मिठो पाराले आयो भने त ऊ झन् खुसी हुन्छ।
कस्ता कुराले चाहिँ एकदम लेखौँ लेखौँ लाग्ने हुन्छ।
अरूलाई कस्तो कुराले लेखौँ लेखौँ लाग्छ मलाई थाहा भएन, तर मलाई चाहिँ विशेष गरी मैले लेख्न सुरु गर्नुको कारण चाहिँ अघि पनि हाम्रो कुरा भयो, यो सांस्कृतिक सङ्क्रमणको कुरो एउटा, म जन्मिएको हुर्केको ठाउँको कोटेश्वरको एउटा सांस्कृतिक सङ्क्रमण, त्यहाँका मान्छेहरूले भोग्नु परेको राज्य पीडा अर्को, र पछि अलिकति म्याच्योरिटी आफूमा आउँदै गएपछि राजनीतिक विसङ्गति र विकृतिहरू, होइन, प्रशासनिक थिचोमिचो, जातीय थिचोमिचो, लिङ्गीय थिचोमिचो, होइन।
हजुर हजुर हजुर
हामी नेपालभित्रैका चाहिँ मधेसका दाजुभाइ देख्यौँ भने हामी भैया भन्न थाल्छौँ, भाइ पनि भन्दैनौँ, होइन। यी यस्ता खालका थिचोमिचो, यस्ता खालका मानिसहरूलाई अनाहकमा भोगाइएको दुःख त्यो देखेपछि मलाई चाहिँ लेख्नलाई अलिक बढी उत्सुकता जाग्छ र चाहिँ यो विषय चाहिँ मैले लेख्नुपर्छ भनेर त्यो विषयमाथि केही अध्ययन, केही सकेसम्मको रिसर्च गर्छु अनि लेख्न थाल्छु।
यो पाठकहरूले चाहिँ जुन पढ्ने छ नि कथा कविता भनौँ होइन, सृजनाहरू पहिलाको तुलनामा अहिले बढी पढ्छन् कि कस्तो छ अवस्था?
हजुर। अब अहिले उपलब्धता, पहुँच, साहित्यमा पहुँच, साहित्यलाई प्रकाशन गर्ने मिडियाहरूमा पहुँच अलिक सहज भएको हुनाले बढी पढिएको पक्का हो, पहिलाको भन्दा बढी पढिने अवस्था आएको पक्का हो। जस्तो म लेख्नलाई लाग्ने, पढ्नलाई रुचि लाग्ने बेलामा 20-25 वर्षको उमेरसम्म पनि एउटा किताब कम्ती पनि 7-8 जनाले पढ्थ्यौँ हामी।
हजुर,
अहिले अब उपलब्धता अलि सहज छ, हामीसँग क्रय शक्ति पनि केही मात्रामा बढेको छ, त्यस कारणले पनि पाठक बढेको पक्का हो।
बढेको छ।
तर त्यो बढेको पाठकले साहित्य मात्रै लेखेर बाँच्न सक्ने अवस्था वा दिन आउनलाई अझै हामीले केही धैर्य गर्नुपर्छ। पाठक बढेको पक्का हो।
पाठकले समाज परिस्थिति बुझ्नको लागि पनि पढ्न चाहन्छ होइन, त्यो भएर पनि अझै पढ्छन्।
हजुर। मान्छेहरूले पढ्ने बेलामा कतै मेरो कथा पनि छ कि भन्ने पनि खोज्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
जस्तै मेरो कोटेश्वरको केटो संस्मरणमा एकजना सेनाका मान्छे हुनुहुँदो रहेछ, उहाँले त्यही कोटेश्वरको केटो पढेर मलाई फोन नम्बर खोजेर फोन गरेर यो मेरो कथा हो भन्नुभयो उहाँले। अब उस्तै घटना परेको हुनसक्छ नि मान्छेलाई, अनि मान्छेले खोज्ने के रहेछ भने आफ्नो कथा खोज्दो रहेछ।
हजुर,
अनि आफ्नो कथा खोज्न अघिको कुरो जोड्छु म, प्रकृतिका कुराहरूले मलाई लेखनमा किन ल्याउन म सक्दिनँ, ल्याउन त्यति रुचि लाग्दैन भने नि, प्रकृति त सबैको छ नि, सबैले हेरिरहेकै छन्, देखिरहेकै छन् नि।
लेखिरहेका छन्,
तर मान्छेको कथा लेख्यो भने त्यो मान्छेको कथा मेरो मात्र हुँदैन, मैले मान्छेको कथा लेखेँ भने त्यो धेरै मान्छेको कथा हुनसक्छ, धेरैलाई मिल्न सक्छ।
धेरैलाई मिल्न सक्छ।
त्यस्तो कथाको खोजी, जस्तो मैले कुनै किताब खोजेँ भने, किनेँ भने मलाई मसँग ठ्याक्कै मिल्ने खालको या मैले खोजिरहेको विषयको कथा पाएँ, खोजिरहेको घटनाको कथा पाएँ भने न मैले पढ्छु, मलाई त्यो रुचि लाग्छ। मलाई जाँगर चल्ने विषय त मैले भेट्नु पऱ्यो नि।
कसरी लेखिएका कृतिहरू चाहिँ कालजयी बन्छन्?
कालजयी बन्नका लागि केही सूत्रहरू पक्कै हुन्छन्। जस्तो हामी समसामयिक भन्छौँ र कालजयी भन्छौँ होइन।
हजुर
समसामयिक रचनाहरू कालजयी नहुन सक्छन्, तर कतिपय समसामयिक, जस्तो हामीले राजनीतिक थिचोमिचो या भ्रष्टाचारका कुरा लेख्यौँ भने अहिलेकै लेखे पनि त्यो कालजयी हुने स्थिति छ कि, किनभने भ्रष्टाचार भइ नै रहन्छ, राजनीतिक विखण्डन विसङ्गति चलिरहेकै छ, त्यसैले त्यो चाहिँ कालजयी हुन सक्छ।
हजुर, इतिहास पनि बन्छ
तर सबैभन्दा बढी कालजयी हुने भनेको चाहिँ मान्छेको कथा र समाजको कथा, मान्छेका दुःखका कथा होइन, कहिलेकाहीँ मान्छेका सफलताका आनन्दका कथा पनि लेख्न सकिन्छ।
दुःखका कथा।
त्यो आनन्दको कथा, त्यो सुखको, त्यो दुःखको कथा, त्यो मान्छेको कथा चाहिँ यो सारा संसारको लगभग उस्तै हुन्छ। दुख्ने त अमेरिकनलाई पनि त्यही हो, हामीलाई नेपालीलाई पनि त्यही हो नि होइन। हामी संसारका साहित्य, क्लासिक साहित्यहरू पनि अहिले किन पढिरहेछौँ? उनीहरूले त्यतिखेर कल्पना गरेर लेखेको हो समाजको कथा, त्यही समाजकै कथा पढिरहेछौँ हामी, त्यही मान्छेकै कथा पढिरहेछौँ हामी। उनीहरूले त्यो बेलाको समाज लेखेका हो, तर समाज परिवर्तन त्यो गतिमा भएन जुन चाहिँ त्यो उनीहरूले लेखेको समाज पुरानो होस्, छैन।
यसै सन्दर्भमा यो विश्व साहित्यमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ?
होइन, विश्व साहित्य भनेकै नेपाली साहित्य पनि हो के, यो विश्वकै एउटा देश त हो नेपाल होइन।
हो हो,
अब अन्य मुलुकको साहित्य चाहे भनौँ हामी छिमेकी भारतकै कुरा गरौँ, छिमेकी भारतकै साहित्य साहित्यकारहरूको कुरा गर्नुपर्दा हाम्रो साहित्य मेरो बुझाइमा हामी निकै कमजोर छौँ।
हजुर,
हामीले खासै प्रभावकारी ढङ्गमा साहित्य, हाम्रो साहित्य, केही राम्रा साहित्य लेखिएका छन्, केही कालजयी साहित्य लेखिएका छन्। यी साहित्यहरूलाई हामीले अनुवाद गरेर छिमेकी भारतदेखि अन्य मुलुकमा पनि लैजानलाई हामीले सकिरहेका छैनौँ। जबकि भारतको साहित्य हामी हिन्दीमा यहाँ पढ्छौँ, तर भारतीय लेखकहरू नेपाली पढ्दैनन् उनीहरू।
नेपालीमा पढ्दैनन्।
हामी चाहिँ बुझ्छौँ, हाम्रो 7 वर्षदेखि 70 वर्षका चाहिँ मानिसहरूले पनि हिन्दी बुझ्छौँ हामी। अब त्यो एक खालको डोमिनेसन पनि होला, ठुलो देश र सानो देशको डोमिनेसन पनि होला, भाषिक डोमिनेसन पनि होला होइन। लिपि एउटै छ, तर पनि भारतीय लेखकहरू नेपाली साहित्य रुचि मानेर पढेको कैयौँ भारतीय लेखकहरूसँग भेट्दा पनि उनीहरूले पढेको मैले चाहिँ पाएको छैन। अहिले बिस्तारै केही ट्रान्सलेसनका अनुवादका गतिविधिहरू बढेका छन्। हामीले हाम्रो समयको, हाम्रो समाजको, हाम्रो कल्चरको, हाम्रा मिथहरूको कथा राम्ररी बुनेर लेख्न नसकेर पनि त्यो भयो कि। त्यसमा हामीले अध्ययन, त्यसमा हामीले रिसर्च राम्ररी गरेर लेख्न सक्यौँ भने नेपालका कथाहरू जस्तो 10 वर्षको माओवादी द्वन्द्व भनौँ न, त्यही द्वन्द्वमाथि नै हामीले राम्ररी कथा लेख्न सक्यौँ, राम्ररी उपन्यास लेख्न सक्यौँ भने त्यो अन्य मुलुकका मानिसका लागि रुचिकर विषय हुन्छ। तर त्यो पनि हामीले राम्ररी लेख्न सकिरहेका छैनौँ। हामीले मेहनत गरेर राम्ररी लेख्न बाँकी छ।
यो कथा त अझ लेखिनुपर्छ,
लेखिनु बाँकी छ, लेखिनुपर्छ। हामीले लेख्ने कथै त्यही हो। जस्तो चाहिँ दक्षिण अफ्रिकाका कथाहरू, उनीहरूका युद्ध कथा, गृहयुद्धका कथाहरू, दक्षिण अफ्रिका स्वतन्त्र हुनुभन्दा अगाडिका कथाहरू, 1990 भन्दा अगाडिका कथाहरू हामी अहिले पढिरहेछौँ।
हामी पढ्छौँ।
उनीहरूले गृहयुद्ध कथाहरू यति राम्ररी ल्याएका छन्, हामी कहाँ आइरहेछ त्यो ती कथाहरू, होइन? हाम्रो पनि त युद्ध त भएकै हो, होइन? हामी राजनीतिक आन्दोलनहरूमा पनि गरिरहेकै छौँ, तर त्यसको कथा रुचिकर ढङ्गमा लेखिनु पऱ्यो एउटा कुरो, र रुचिकर ढङ्गमा ट्रान्सलेसन हुनु पऱ्यो,
उल्टा ट्रान्सलेसन हुनु पर्यो र अरूले पनि ठाउँमा पुग्नु पर्यो।
ठाउँमा पुग्नु पऱ्यो, पुर्याउन सक्नु पऱ्यो। त्यो चाहिँ संयन्त्र हाम्रो कमजोर छ। त्यो संयन्त्र भनेको नेपाल प्रज्ञा प्रतिष्ठान भयो, होइन?
प्रतिष्ठान
कुनै बेला साझा प्रकाशन त अब त्यो त मृत भइसक्यो, मृत प्राय भइसक्यो।
भइसक्यो भनेपछि प्रज्ञा प्रतिष्ठान
अब अहिले प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने हो। अब प्रज्ञा प्रतिष्ठान कस्तो भएको छ? पोलिटिकल नियुक्तिको थलो भएको छ, राजनीतिक भर्ती केन्द्र भएको छ।
ध्यान दिन जरुरी भयो।
ध्यान दिन जरुरी भयो।
हामी अन्तिम अन्तिममा छौँ। हजुरको एउटा कविता सुनेर अनि हामी छुट्टिन्छौँ, एकदम छोटो।
एउटा छोटो कविता सुनाउँछु अब। अघोर जाडो थियो, बस्तीमा कोही आगो बाल्ने सुरसार गर्दै थिए। आगो बल्यो, सबैले तापे। बेला बखत आगो सेलाउँथ्यो, मान्छेहरू त्यसलाई फुक्थे, त्यो फेरि जाग्थ्यो, कडा राप बन्थ्यो, जाडो घटेको थिएन। आगोले नै ठिराएका हात र औँलाहरू जोगाउँथ्यो, पेटको जलन शान्त पार्थ्यो। जता कडा आगो हुन्थ्यो मान्छेहरू त्यतै लाग्थे। तिनले नाम पाए, कहिले वामपन्थी कहिले दक्षिणपन्थी। बस्तीमा जाडो घटेको थिएन।
आगो बले पनि कहिल्यै जाडो घटेन। यस्तो व्यङ्ग्य कविता अझै धेरै सुन्ने मन थियो, तर हामीसँग एकदमै समय छोटो छ, सुन्न पाएनौँ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र आदरणीय दर्शकहरूलाई पनि मेरा केही विचारहरू राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार राजेन्द्र पराजुली। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।